हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। अनि धेरै दिनको ग्याप भएको थियो मेरो भिडियो चाहिँ। अनि मैले चाहिँ धेरै दिन भयो मैले भिडियो ल्याउन सकेको थिइनँ। अनि फेरि पनि आज चाहिँ न्यू डे न्यू भ्लगको साथमा हामी आमा छोरी हजुरको सामने आइसकेको छु। अनि मेरो चाहिँ भिडियो एकदमै ग्याप भएको थियो किनभने बिचमा अलिकति प्रब्लमहरूको कारणले गर्दा, अनि त्यही भएर चाहिँ मैले डेली भ्लग ल्याउन सकेको थिइनँ। अनि आजदेखि चाहिँ फेरि हामी ब्याक भएका छौँ। आशा गर्दछु हजुरहरूलाई एकदम राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु। अनि छि बेबी, अन्त के भन्छ अहिले हाम्रो सिक्किममा हाम्रो मेरो राबुङलामा चाहिँ एकदमै बेसी पानी परिरहेको छ है, 2-3 दिन भयो। अनि अहिले पनि अलिकति रहेको छ, तर एकदम यस्तो अन्धकार धुम्म भइरहेको छ है बाहिर चाहिँ। अनि अहिले चाहिँ म तपाईँहरूलाई वेदर पनि कस्तो भएको छ यहाँको देखाउने छु। अनि यो बिचमा चाहिँ के भएको थियो भने अलिअलि मेरो कामहरू थियो, अनि त्यही त वेदरको कारणले गर्दा अन्त अलिअलि यताउता के के को कारणले गर्दा मैले चाहिँ भ्लगहरू ल्याएको थिइनँ। भन्दा पनि 1 महिना जस्तो ग्याप भयो होला। अनि आजदेखि फेरि पनि म डेली भ्लगहरू ल्याउनु कोसिस गर्नेछु अनि नयाँ नयाँ कन्टेन्टहरू ल्याउने कोसिस गर्नेछु है। अनि बेबी हिन्दीबाट भनिदिनुहोस् न, हिन्दीबाट भनिदिनुहोस्। खै नमस्ते, how are you all?
How are you all? अन्त
अन्त हिन्दीबाट भनिदिनुहोस् न, कैसे हो आप सब?
क्या आप
मैं तो ठिक हूँ भन्नुहोस् न।
मैं तो ठीक हूँ।
अन्त म चाहिँ किनभने मेरो चाहिँ भिडियो चाहिँ नेपालीहरूले भन्दा नि बेसी चाहिँ यता नेपाली भन्दा नि बेसी चाहिँ हिन्दी अब इन्डियनहरूले के भन्छ यस्तो अब नेपाली नबुझ्नेहरूले हेर्नु हुँदो रहेछ है। अनि त्यही भएर चाहिँ म चाहिँ सोच्दैछु हिन्दीबाट बनाउन ट्राई गर्छु भनेर। अब हेरौँ, किनभने हामीलाई चाहिँ अब त्यो हिन्दी प्रोनाउन्सहरू गर्नु अन्त हिन्दी बोल्नु अलिक प्रब्लमै हुन्छ है। बुझ्नु चाहिँ बुझ्छौँ, तर त्यो हामी चाहिँ अब त्यो नेपाली जहिले पनि तहिले बोलेर होला, नेपाली चाहिँ सजिलो हुन्छ, तर यसरी फटाफट चाहिँ हामी चाहिँ हिन्दी चाहिँ बोल्नु सक्दैनौँ है। अनि त्यही भएर चाहिँ म अलिक ट्राई गर्नेछु आउनेवाला भिडियोहरूमा है हिन्दीबाट बोल्ने। अनि आज चाहिँ घरमा मम्मी, म, नानी मात्रै छौँ। मेरो हस्बेन्ड चाहिँ ड्युटी जानुभएको छ है। अनि अन्त बाहिरको वेदर चाहिँ के भन्नु तपाईँहरूलाई म देखाउने छु है कस्तो भएको छ भनेर एकछिन है त। बाहिरको वेदर चाहिँ यस्तो छ है। मैले चाहिँ हाम्रै रुमको खिड्कीबाट देखाएको, अलिकति हल्लिन्छ ल। बाहिरको वेदर चाहिँ यस्तो छ, एकदम धुम्म, तर क्यामेरामा त्यस्तो राम्रो देख्दैन रहेछ, तर एकदमै धुम्म भइरहेको छ। यहाँ चाहिँ हामीले आलु रोपेको थियौँ है, त्यो आलु चाहिँ अस्तिको दिन खनेर पनि यहाँ चाहिँ हामीले मकैहरू लगाएको छौँ। अनि यहाँ हेर्नुहोस् है, मकैहरू लाग्छ, सिमीहरू लाग्छ है, अस्ति भर्खर खनेको। वेदर चाहिँ यस्तो भएको छ, राम्रो देख्दैन रहेछ है, चिसो जाडो। पानी बेसी परेकोले चाहिँ हाम्रो चाहिँ सिँढीभरि यसरी पानी आउँछ है माथिबाट, यस्तो बेसी पानी पर्दैछ 1-2 दिन भयो। आमामामा यहाँ चाहिँ यस्तो छ वेदर चाहिँ यहाँको, पुरा डरलाग्दो धुम्महरू भइरहेको छ। अन्त यहाँ चाहिँ मैले रोपेको फुलहरू छ, यो पनि फुल्दैछ। जुन चाहिँ मैले पछुवा अस्ति नै रोपेको सिनेरिया चाहिँ मेरो फुलिसकेको छ यसरी। यसलाई चाहिँ के पो भन्दो रहेछ, कुनै के भन्छ, यो फुलको नाम चाहिँ याद भएन। यो चाहिँ अजम्बरी फुल अरे है, सानो सानो रोपेको थिएँ, यत्रो यत्रो भएको छ। अन्त अस्ति पछुवा रोपेको चाहिँ यत्तिको आएको छ मेरो सिनेरी। बेबी त्यहीँ बस्नुहोस् है, बुङ्गर्छ है। यता यस्तो छ वेदर। अन्त अरू त के देखाउनु र, हाम्रो चाहिँ हुनु त अब त्यस्तो आम्मामा हेर के साह्रो उयो आएको धुम्म। हुन त त्यस्तो भिडियो त्यस्तो खासै कन्टेन्ट त छैन आज, तर पनि मैले चाहिँ भिडियो सुट गरिरहेको छु, किनभने चाहिँ धेरै दिन भएको थियो है अन्त भिडियो नहालेको। अनि फेरि आजदेखि स्टार्ट गरौँ भनेर चाहिँ सानो भए पनि केही अलिअलि भए पनि भिडियो स्टार्ट गर्नेछु भनेर चाहिँ स्टार्ट गरेको। अनि के भन्छ हेरौँ अहिले के के हुन्छ, म हजुरहरूलाई देखाउँदै लानेछु। अनि भिडियो चाहिँ स्टार्ट गरिराखेको है तपाईँहरूलाई म। हाम्रो चाहिँ त आरू के भन्छ त्यो फल्ने सिजन पनि भयो। अनि आमामा यहाँ हेर्नुहोस् न धुम्म, ए धुम्म यतिको छ धुम्म, आमामा ए धुम्म आएको हेर्नुहोस्। अहिले चाहिँ पानीको सिजनले गर्दा यहाँ चाहिँ बत्ती पनि छैन हो, पानीको सिजनले गर्दा चाहिँ अब यस्तै हो, घाम चाहिँ बेला बेलामा त देख्न पाउँछौँ हामीले चाहिँ। यस्तै हुन्छ यहाँ राबुङलाको वेदर चाहिँ जहिले पनि। अनि तपाईँहरूलाई म हाम्रो आरुचा देखाउँछु है त। जेरेनियम फुल ड्याम्मै रोपेको छ। तपाईँहरूलाई कतिलाई मनपर्छ है यो जेरेनियम चाहिँ? मलाई चाहिँ एकदमै दामी लाग्छ। यहाँ हेर्नुहोस् न, यो कस्तो दामी छ एक्स्ट्रा कलरमा। क्यामेरा चाहिँ मेरो चाहिँ फोन त्यति साह्रो राम्रो छैन, त्यही भएर चाहिँ क्यामेरामा त्यस्तो राम्रो आउँदैन रहेछ है। यहाँ हेर्नुहोस् न, हाम्रो चाहिँ यस्तो फल फुलेको छ जेरेनियम चाहिँ। कतिवटा कलर छ, एउटा दुईवटा तिन चार पाँच सात आठवटा कलरको छ है जेरेनियम चाहिँ। यो चाहिँ अब फुलिसक्नु आँट्यो भन्दा पनि यो चाहिँ एकदमै लामो बस्दो रहेछ है। यो फुल चाहिँ अहिलेदेखि फुलेको होइन, तर पनि अहिलेसम्म हेर्नुहोस् न कस्तो मजाले फुल्दैछ, फुलेर फुलिसक्दैछ। अन्त है कोपिला मजाले लागिहाल्छ, मजाले कोपिला लागिहाल्छ है। ड्याम्मै रोपेको छौँ यहाँनिर जेरेनियम, जेरेनियमै भन्छ है यसलाई। म त जेरेनियम जस्तै लाग्यो, जेरेनियमै होला। यो चाहिँ के हो, यो चाहिँ याद छैन। यो पनि हेर्नुहोस् न कस्तो दामी छ जेरेनियम। अनि यहाँ चाहिँ अस्ति हामीले बुढाबुढी भएर रोपेको मकै चाहिँ यत्रो यत्रो भएको छ मजाले। अनि अस्ति रोपेको थियौँ नि जुन चाहिँ इस्कुस, त्यो पनि कति भएको छ म देखाउँछु है त। ओ यहाँ इस्कुस पनि आउँदैछ। अन्त यहाँ हेर्नुहोस् है हाम्रो आरु चाहिँ, आरु के भन्छ हौ यसलाई, त्यो चिल्लो खालको आरु पनि यत्रो यत्रो भएको छ हाम्रो चाहिँ। ए यहाँ यो बोटमा चाहिँ आरु चाहिँ यस्तो दामी फल्थ्यो, तर योपालि चाहिँ अलिक कम्ती मात्रामा फलेको छ है। योपालि चाहिँ यहाँ पनि फल्दो रहेछ है। तर यो चाहिँ के हुन्छ भने चाहिँ यो आरु चाहिँ अब फल्छ, फलेपछि चाहिँ यसलाई चाहिँ अगाडि नै यस्तो अलिक ठुल्ठुलो भएपछि रातो रातो भएपछि चाहिँ यसलाई चाहिँ अगाडि नै टिपेर राख्नु पर्दछ है। यो चाहिँ अगाडि नै टिपेर राखेन र बोटमै नै पाक्नु दिन्छु भन्यो भने चाहिँ यहाँ चाहिँ बेसी पानी परेको कारणले गर्दा त्यो पानी सबै यहाँभित्र पसेपछि मिठै हुँदैन, पुरा खल्लो न खल्लो हुन्छ है। अनि यो चाहिँ अलिक यस्तो ठुल्ठुलो भएर रातो रातो भएपछि चाहिँ यसलाई चाहिँ टिपेर राख्नुपर्छ है, पाक्नुको लागि छोड्नु पर्दो रहेछ। यतिकै बोटमै राख्यो भने चाहिँ नखाँदा नि हुन्छ, एकदमै खल्लो हुन्छ। अनि यस्तिको मौसम छ यहाँ चाहिँ। अहिले एकछिनबाट भेट्छु है त। यहाँ हेर्नुहोस्, एकछिन बाहिर वेदर देखाउनु गएको नानीले त्यही बाउको लुगा निकालेर मेरो लुगा निकालेर अहिले रुम सफा गरेर माथि मात्रै गएको थियो। ए दराज खोलेर लुगाहरू यसरी यसरी नै दिन जान्छ। अनि कहाँबाट भिडियो बनाउनु पाउँछु त साथी हो। ए बदमास गरेर बसिरहेको छ।
अन्त त म पनि हालेको
नानी के उखाल्नु भएको?
यो दाजु
ममलाई सघाउनु भएको?
अन्त
अनि बेबीको खुट्टामा के आयो अघि?
जोगा
ए अन्त बहिनी क्राई गर्यो?
गयो नि।
अन्त रुमभित्रै बसिरह भन्दा मान्दैनौ।
अन्त
ममलाई सघाएको झार उखाल्नु?
हजुर
पापा चाहिँ कहाँ जानुभयो बहिनीको?
ड्युटी हजुर
ड्युटी। बहिनीलाई के ल्याइदिनुहुन्छ?
किन दादा आइसक्रिम
ए
हिरो नबित्ते हिरो नबित्ते।
उखाल्न नि तिमी झार अन्त म भिडियो गरिदिन्छु। यहाँ उखाल्नुहोस् न, यहाँ ठुल्ठुलो। ए खै हात देखाउनु त अब कस्तो भएछ। अर्को अर्को हात।
हेलो नमस्ते,
हिन्दी बोलिदिनुहोस् न, हिन्दी।
क्या कर रहे हैं?
मेरो चाहिँ नानी 2 वर्ष 10 महिनाहरू पुग्यो। यो जुन जुलाईमा चाहिँ 3 वर्ष पुग्छ। अनि अस्ति बिचमा चाहिँ
आज के खान्छु?
मैले स्कुल लगाइदिएको थिएँ, उता मम्मीहरूकोमा स्कुल पठाइदिएको थिएँ। नानी चाहिँ 2 दिन मात्रै बस्यो स्कुलमा, अनि स्कुलै जानु मानेन है। अनि फेरि फर्काएर ल्याएँ। 2 दिन स्कुल जानु यस्तो बेसी रहर गर्थ्यो, अन्त स्कुल जानुको लागि चाहिँ पठाइदिएको थिएँ। अनि स्कुलको ड्रेसहरूदेखि लिएर सबै सिलाइसकेको थियो। अन्त एडमिसनहरू नै अब एक दुई दिन विचार गरेर गर्छु भनेर धन्न गरेको थिइनँ। अनि उसलाई चाहिँ बोजू बाजेकोमै राखेर पढाउनु पऱ्यो, साह्रै रहर गऱ्यो भनेर चाहिँ स्कुल लगाइदिएको। नानी चाहिँ 2 दिन मात्रै गयो है। त्यहाँदेखि 2 दिन गएर त नि ठ्याप्पै स्कुल जानु मानेन। त्यहाँदेखि चाहिँ फेरि अहिले घरमै, अब अर्को वर्षदेखि मात्रै स्कुल लगाउने छु उसलाई चाहिँ, किनभने अलिक बुद्धि पनि आउँछ होला, स्कुल जानु पनि मान्छ होला। अहिले चाहिँ सानै भएर पनि होला है, ऊ चाहिँ स्कुल जानु मानेन, त्यही भएर चाहिँ फेरि घरमै लिएर राखिरहेको छौँ। अन्त यस्तो बदमास गर्दै बस्छ दिनैभरि। अनि त्यही कारणले नानीसँग अलिकति भिडियोहरू बनाउनु पनि प्रब्लम हुन्छ, कता कता जानु पनि अलिकति नानी घरमा छोडिराखेर सक्दैन रहेछ है। अनि त्यही भएर चाहिँ आजको भिडियोमा पनि त्यस्तो राम्रो त छैन अब कन्टेन्टहरू, तर पनि हेरिदिनुहोस् होला है। अनि अन्त के भन्छ, आजदेखि निकै ग्याप भयो भनेर चाहिँ आजदेखि नै म स्टार्ट गर्छु भनेर चाहिँ मैले सानो भिडियो आजको चाहिँ बनाएको। अनि भोलिदेखि म कन्टिन्यू ब्लग ल्याउने छु, के कस्तो हुन्छ डेली हाम्रो, हामी के गर्छौँ कसो गर्छौँ त्यही भिडियोहरू नै हाल्नेछु। अनि यस्तो पानी झरीमा अब बाहिरहरू तपाईँहरूलाई दामी दामी ठाउँ त छ यता घुम्ने जग्गाहरू, दामी दामी गुम्पाहरू है। अनि पुरानो यहाँ तर यस्तो केभहरू हुन्छ नि, यस्तो गुफाहरू यस्तो दामी दामी छ है। तर अहिले चाहिँ हामी घुम्नु जानु पाएको छैन, दिन तपाईँहरूलाई देखाइले त्यस्तो भइरहेको छ। नानीसँग फेरि यहाँ चाहिँ पुरा जुगा जुगा पुरा बेसी हुन्छ है। अन्त हाम्रो फुच्ची चाहिँ पुरा डराउँछ जुगासम्म। अनि त्यो पुरा बाहिर निस्किनु पनि भएको छैन, रुमको रुममै घरकै काम, बाहिरहरूको काम। अनि फेरि हेर्नुहोस् न लाइट पनि हुँदैन बस्तीमा चाहिँ, त्यही हो, अलिकति पानी पऱ्यो गारा गुरुङ गऱ्यो भने लाइट गइहाल्छ। त्यस्तै छौँ। अनि हामी आमा छोरी चाहिँ खानाहरू खाएर यताउता अलिअलि काम गरेर अनि चाहिँ video start गरेको।
Hello guys,
अलिक बस्छ न, आप सबने खाना खा लिया भन्नुहोस् न।
सबने खाना खा लिया?
याङनिमले खाया खाना?
खायो।
कैसा था आज का सब्जी?
दामी थियो त, बहुत अच्छा थे।
बहुत अच्छा था। आपका पापा किधर है बेबी?
ड्युटीमा
कहाँ पे गया है आपका पापा?
ड्युटी गर्नु है, ड्युटा
ड्यूटी पे गया है। आपको क्या लेकर आएगा पापा?
के न के
कुछ भी नहीं लेगा।
लेगा नहीं लेगा लेगा।
आपने पापा को क्या बोला था, क्या लेने के लिए बोला है आपको? ड्यूटी से आते वक्त आपको क्या लेने के लिए आपने अपने पापा को बोला है? क्या लेकर आएंगे पापा आपके लिए, बोल दीजिए ना। किंडर जॉय और
अन्त दाबी अन्त टुवला ल्याउँदा पपेट अन्त बटरफ्लाई अन्त यो मेरो फोन अन्त मेकअप जुस फेरि।
ए
म मेकअप कोट बेर मेकअप कोट
हजुर, मेकअप गर्नु हुँदैन नि, बेबीहरूले मेकअप गर्दैन।
गर्दा नि।
ल आजको भिडियो चाहिँ यति नै भनौँ ल हामी। ओके, अन्त एउटा गीत गाइदिनुहोस् न अन्त।
ओके, ये हम हिंदी बोल्ना,
हाँ, हम लोग हिंदी बोलने ट्राई कर रही है, ठीक है, भन्नुहोस् न।
हम हिंदी में ट्राई कर रहे हैं। मैं
आप लोग को कैसा लगा
अपने किसी लगा
कमेंट करके बता दीजिएगा, कमेंट कर दीजिए।
कमेंट दे दे।
गुड गर्ल। अन्त एउटा गीत गाइदिनुहोस् न अन्त बेबी, एउटा गीत गाइदिनुहोस् न अन्त तपाईँले दामी। ल ल छिटो एउटा दामी गीत गाइदिनुहोस् त।
मेरे माता मिजुली रामनको पानी
ली सावनको पानी नाचिदिनुहोस् न। चिसो चिसो मौसम छ तातो जवानी।
चिसो चिसो मौसम छ दाजुको जानी
आँखामा यसोको जलजलको छिटो
आँखामा निचेको सम्झना
जलजलको मनैमा येशूको सम्झना। उन्नेर बुन्नेर आमाले कोक्रो बनायो, तानेर कसेर आमाले कोक्रो बनायो।
मामाले कोक्रो बनायो चुनेला गेन्तेला आमाले कोक्रो बनायो।
Good girl. Baby, आप क्यों स्कूल नहीं जाती हो?
दादिना दादिना म बुढी बाजेले पठाइदिँदा स्कुल।
वाई? स्कुल पठाइदिनुहुन्छ?
अन्त
के आयो फेरि लिपस्टिक लागेको नि। उन्नेर बुनेर आमाले खोक्रो बनायो, तानेर कसेर
बाँधेर आमाले कोठो बनायो टुनेर कसेर आमाले कोठो बनायो।
आमाले खोक्रो बनायो। अनि आजको भिडियो चाहिँ यति नै होला है बेबी। अनि फेरि पानी पर्न थाल्यो बाहिर चाहिँ, अनि म लुगा उठाउनु जानुपर्छ। नानीको अघि चाहिँ अलिअलि घाम लागेको जस्तो भएको थियो, अनि नानीको लुगा सुकाएको थिएँ। ओके गाइस, अन्त आज के लिए इतना ही। आज के वीडियो में खास कुछ नहीं है, फिर भी हम लोग ने, फिर भी मैंने शूट किया है। ला हिन्दी बोल्न सक्दैन, अरू भिडियोमा म ट्राई गर्नेछु है। अनि कस्तो के लाग्छ हजुरहरूले भनिदिनुहोस् होला। अनि आजदेखि त चाहिँ म डेली भ्लग ल्याउने छु। अनि आजको लागि चाहिँ यति नै, सानो थोरै मात्रामा छ, अनि हजुरहरूले हेरिदिनुहोस् होला है। अनि हामीलाई धेरै माया गरिदिनुहोस् होला। अनि दामी दामी भिडियो लिएर हामी आउनेछौँ। अनि त्यति भन्दै आजको लागि चाहिँ यति नै। अब बेबी सुत्ने टाइम पनि हुन आँट्यो, कति 12:30 हुन आँट्यो, उसलाई चाहिँ सुताउनुपर्छ दिउँसो। अनि उसलाई सुताएर फेरि मेरो अलिकति
पापा आयो हुन्छ।
पापा आउनुहुन्छ, अनि उसलाई सुताएर चाहिँ फेरि मेरो अलिअलि बारीमा काम छ, झारहरू उखाल्नुपर्ने छ। दिन पानी परेन भने चाहिँ फेरि पानीहरू पऱ्यो भने चाहिँ पुरा जुगा आउँछ।
मैले त जुगाले खुट्टामा खाँदैन त।
अनि त्यही भएर चाहिँ अन्त उसलाई सुताउनु पर्ने हुन्छ। अन्त आजको भिडियो चाहिँ यति नै। अनि तपाईँहरूलाई कस्तो के लाग्छ अनि भनिदिनुहोस् होला। अनि म हिन्दी बोलेर भिडियो ल्याउने कोसिसहरू गर्नेछु है। अनि अलिअलि त आउँछ, त्यस्तो नआउने त होइन, तर पनि यसरी फरर चाहिँ आउँदैन, अन्त अलिक अप्ठ्यारो हुन्छ है। अनि त्यही भएर हुन्छ। अन्त आजको भिडियो चाहिँ यतिमा राख्दछु। फेरि पनि नयाँ न्यू डे न्यू भ्लगको साथमा फेरि पनि हामी हजुरको सामने आउनेछौँ भन्दै यति नै। नमस्ते, बाई।
Bye bye.
ए अनि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला। बाई बाई भन्नुहोस्।
Bye bye.
See you guys,
See you guys.
bye भन्नुहोस्।
Bye.
दूसरा भिडियो लेकर आएंगे भन्नुहोस्।
दूसरा वीडियो देखेर आएंगा।
Bye bye.
Bye bye.
ल।